ह्याप्पी दीपावली। हर हर काँची। ह्याप्पी लक्ष्मी पूजा।
ह्याप्पी लक्ष्मी पूजा।
त्यसले गरेर नै कस्तो देखेछ। ओइ ओइ।
हाई बासैमा गएर।
हेलो फ्यामिली, मिजोर नमस्ते, welcome or welcome back to my channel. अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ ऐसा सिन्जाली मगर फ्रम इलाम। अनि साथीहरू, म चाहिँ अहिले उठेर अब यहाँ पूजा गर्नु आँटेको, त्यही भएर पूजाको थालीहरू म त पहिला यो मस्काइसक्छु, अनि मुखहरू धुन्छु। अनि यहाँ अनि सम्पूर्ण साथीहरूलाई ह्याप्पी दीपावली। म आयो भनेर बुनु हतार हतार भित्र पसेर ढोका पो छुने त्यही। हाई सिस,
कस्तो देखिरहेको छ यो?
राम्रो देखेको छ, तिमी राम्रै छौ है। अनि साथीहरू, आज चाहिँ लक्ष्मी पूजा हो होइन सिस? अब तर
हेलो, फेरि पनि।
अनि तर कतिजनाले हिजै मनाउनु भयो होला, हामी चाहिँ आज मनाउन आँटेको।
गाई पुजेर मात्रै
गाई पुजेर मात्रै आँटेँ। अनि त्यही भएर आज मनाउनु लाग्दैछौँ साथीहरू। यो अघि हामी रङ्गोली बनाउनु तयारी गरेर आएको, यहाँ हल्का गोबर पनि गनाउँदैछ कि। ए भन न। अनि साथीहरू, आज हामी के के गर्छौँ भरे हजुरहरूलाई देखाउँछु ल। के मस्कायो साथीहरू अहिले पूजा गर्नको लागि। यहाँ हेर्नु न हात चाहिँ। अब म चाहिँ नुहाएर आउँछ। के भएको यस्तो? हाई गाइज, अब चाहिँ म नुहाएर आइसकेँ कि। अब चाहिँ पूजा गर्नुभन्दा अगाडि हल्का स्किन केयर। केटी छोरी मान्छेले पूजा गर्नुभन्दा अगाडि जहिले मेकअप गर्नुपर्छ अरे। बिहानको धुप बाल्नु भने 8 बज्न आँटिसक्यो। अब म चाहिँ पूजाको थाली रेडी गर्छु, पूजा गरिसकेर भेट्छु ल। त्यही मैले चाहिँ पूजा गरिसकेँ। अब चाहिँ यो कपाल चिसो छ नि त, त्यही भएर घाममा सुकाउँछु। अनि भरे के के गर्छ हजुरहरूलाई देखाउँछु ल। के अरे? यहाँ हेर्नु न, म चाहिँ माम खाँदैछु। यो दादाले गरेर हामी जानु नपाएको हिजो। तपाईँलाई झन् हिजो दिउँसो भ्याउँदैन भने चाहिँ भन्नु है भनेको। मेकअप गरेर बसेको हो। धन्न लुगा मेरो कितना महँगा। माम खानुभयो?
राति राति काम नगरेर पुगिन्छ नि।
के बडे भैया है, वरना मैं ऐसे ऐसे गाली देती ही। दादा, माम खानुभयो?
छैन, आज माम खानु मन लाग्छ।
फर्सी छ उ त्यहाँ खानु। फर्सी र उतापट्टिको माम।
स्टोन दुखेर रात झनै मऱ्यो भने। मलट गर्दा गर्दा।
साँच्चीकै? अँ, अनि बाबा हस्पिटल जाउँ।
अब जान्छु नि।
कतिखेर आउनुभयो? 9-10 बजीसम्म त पर्खेको त तपाईँलाई फोन गरेँ।
9:30 बजी आएर अनि मलट गर्दा गर्दा पेट दुख्यो।
चुप लाग्नु न, म माम खाँदैछु।
कसरी गर्नु?
उहाँ खानु माम। ल साथीहरू, माम खाइसकेर भेट्छु ल। म चाहिँ यहाँ माम खाँदै थिएँ, दादा आउनु भएर। By by. हजुर, कन्सर्ट दामी भन्यो, नाच्दा नाच्दा खुट्टा दुखेर। सो माम खाएर आएको थिएँ, मगमग बास्ना आयो कालीकान्टी। ओए, मेरो पुकु माम खाँदैछौ, पुकु जुकु खै। ए, भर्खर स्टार्ट हो। बिचरा त्यो हेर्नु त, हात काटिरहेछ यहाँ। अनि मम्मी आफै पोल्छु भन्नुभएको होइन? आन्टीले पोलेको त फेरि काँडै काँडा हुन्छ भनेको।
हुँदैन काँडा। काँडा उठेर त शान्ति, तिमीले के लाग्यो?
केही लागेको छैन भन्छु।
यहाँ नानीले ठुली यता पनि देखाउनु न भन्दैछ। तिमीले भनेको होइन, यता पनि देखाउनु न भनेर। के देखाउनु भने यो देखाउनु। के गरेको?
कुर्सी धुएको नि।
ए, कुर्सी धुँदैछ है मेरो बहिनीले।
अब हामी भरे जाने हो देउसी खेल्न हो।
को को?
मगर ड्रेस त लाउँदिनँ हौ।
नाटक, मगर ड्रेस लाएर चाहिँ कसरी जानु? साडी लाएर? को को?
म, नमसार अनि को को? आदित्य होला, नर्सिसा।
सबैले।
लक्ष्मी पूजामा साडी लाउनु भनेको त उनीहरूले।
खै, पुग्यो। यहाँ हेर बाबा।
म त म बोल्दा नै यस्तो हुन्छ नि त।
आमै, टाउको हल्लाएको हेर्नु न, यहाँ टाउको हल्लाएको भाइले।
ब्रदर कहाँ जानुभएको तपाईँ? यो दादाको विश्वासको तपाईँलाई त्यही भएर दिउँसो दादा भन्नु न नभ्याउने भए भनेको त को भाइ पठाइदिन्छु भन्दैछ त, आइपुगेन त भाइ। बाटोमा कम त फेरि पर्खिन।
मान्छे बिरामी भएर कस्तो हाल भयो, रातभरि भमिट गर्दा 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 यार, स्टोन दुखेर भमिट गर्दा गर्दा झनै मरेन।
त्योभन्दा अगाडि चाहिँ किन ढाँट्नु भयो? पाप कराएको, पाप कराएको नि भाइ। अब भाइलाई नुहाइदिने
यो स्टोन निकालेर म झिकेर फेरि क्वापै मुख खाइदिन्छु, टोकेर खाइदिन्छु। अब
हो, स्टोन दुख्यो अरे हौ।
झनै मऱ्यो राति।
नगर न बाबा।
कस्तो घाम लागिरहेछ अहिले चाहिँ यहाँनिर। बाजे हाई गरिदिनु न।
हाई भाइ।
भाइ हाई। अब चाहिँ म यहाँ भाइलाई पानी हालिदिँदैछु।
यो पानी फालेर हर हर काँची
फेरि भएको छ कि छिले गर्दा पनि मान्दैन
टाटा अब लु छिरे छिरे। अब उठ उठ अपुइ।
छु। म जस्तो प्रोफेसनल मान्छेले मात्रै यो भाइलाई उचाल्न सक्छ कि। भाइ आएर ऊ रुइसक्यो भाइ। भाइ
यो रोटी नै हो दादा। अनि कति ठुलो रोटी यो, कति ठुलो लास्टको रोटीहरू सक्दैन यहाँ हेर्नु न। मरे म त यो देखेर।
राति खाँदैछ।
खानु भयो के आउनु भन्छ।
फुच्चीले खाएको र फुच्चीले खाएको र रोटी
तलको झ्यालमा त्यो मसिनो गाँठी हेर न, फुलमालाहरू लगाउ भनेको।
रोटी खायो बाबु। आम्मामामामा अर्को छ भने ब्रदरकोमा फेरि
धेरै ठुलो नलगाइदेऊ,
मुख हेर्नु त्यहाँ।
अझै सानो भइरहेको छैन भाइ,
अँ नहाल्नु एकछिन, अहिले अड्केला नि फेरि।
नलगाइदेऊ भयो, निकालिदेऊ त्यो, तपाईँ खुवाइदिन्छु म।
आम्मा आफै
निकालिदियो, निकाल्नु आँटेको निकालिदियो।
यस्तो मिठो गरी खाइरहेको छैन।
चाहिँ भरेको लागि रेडी गर्नु हुँदैछ दियो बत्तीहरू। खै नयाँ बनाउनुपर्छ। अँ मम कतिवटा?
के हो?
कति कति राउन्ड भाइ नगर।
सरस्वती बत्ती हो यो।
यो मैले अघि मस्काएको तर पनि मजाले गएन, ब्रसले गर्दा नि कस्तो मन पऱ्यो तर।
अनि यो तल राख्नु कहाँ राखेको थियो त्यहीँ? कस्तो तल?
ए त्यो धुप हाल्ने हो यो,
अँ तल को ढोकाको फुट्याएछ हौ अहिले त, बाहिर फुटाउँछ है।
फुटाइदिन्छ होला भाइले। हाई गाइस, अहिले चाहिँ म यति रेडी भएँ लक्ष्मी पूजाको लागि। आफै जाने नजाने जस्तो भयो त्यस्तो साथीलाई हतार पनि भयो नि त। मम्मीले लु तिमीहरू सिँगै बस भनिसक्नुभयो र साथीहरू गएर आज अलिक हतार भएर तल रङ्गोली बनाएकोहरू केही देखाउनु पाएको छैन कि, अब एकछिन देखाउँछु ल। साथीहरू यस्तो भइराखेको छ। म आन्टी बुद्ध चोक, यता बाजेहरूको मजाले रङ्गोली हेरेको छ नि यहाँ रङ्गोली। हामी यहाँ पूजा गर्न लाग्दैछौँ, लक्ष्मी पूजा। लक्ष्मी पूजा गरिसकेर भेट्छौँ ल तल जाने बेलामा, होइन त बाबा?
अँ, ह्याप्पी लक्ष्मी पूजा।
ह्याप्पी लक्ष्मी पूजा। पनि ल्याउन नि यहाँ बालौँ सिङ्गे धुप होइन, मैले बाटेको धुप राखेको छु त त्यहाँ। मेरो रङ्गोली रहिन्दा सिसले बनाइदिएको। यसपालि रहिन्दा सिस भएर मैले त्यस्तो धेरै काम गर्नु परेन, धन्न सघाइदियो मजाले, होइन त फादर? धान झरिसक्यो। ए बोले त बोले। अब त्यहाँ त अलिक डेन्जर हुँदो रहेछ, अलि उता लग भन त पुनो, तारमा लाग्दो रहेछ त।
अलिक उता हो न, अलिक पर बालिदिनु ल त्यो।
दाइ दाइ कि भाइ अलि पर बाल्नु ल, यता आउँदो रहेछ त अलि उता, किनभने यहाँ बोल्दो रहेछ। यो भएको त खेल्नु तपाईँ।
हुन्छ।
होइन होइन,
भैली
अब बाबाले चाहिँ लक्ष्मीलाई टिका लगाइदिनु हुँदैछ होइन।
लक्ष्मी माता।
फुल लाउनु पनि कस्तो लगाउनु लागेको त हौ राम्रै। के लगाएको जस्तो भयो मम्मी?
हो, यो फुल कानमा सिउरिनु त। अब माइलीको टर्न।
हरियो।
चुप लाग्नु न। अब कान्छीको टर्न, फुल लगाइदिनु त। एक कान्छी होइन, रन्ते पो होला त।
यो।
ल जाऊ कान्छी।
रन्जिताले टिका लाउनुहुन्छ।
ए
अलिक माथि लगाइदिनु है, माथि है, माथि।
पानी चाहिँ कस्तो रहेछ
होइन हौ, त्यहाँनिर पानी होइन। टिका लाउनु भएको थियो, भिडियो भएन रहेछ। दियोले गरेर कस्तो देखेछ। दुइटै एकैचोटि बाल न काले।
क्या हो त्यो बम कि क्या हो?
बम होइन, दुइटै एकैचोटि बाल न। अब एकैचोटि उ गरेको थियो भने दुइटा मलाई राखिदिनुहोस्।
ल्याउनु त।
बाबा पनि आउनु न।
मलाई खै हेरौँ कस्तो दुइटा लाउँ।
ए मलाई हाल्छौ नि फेरि।
ह्याप्पी तिहार।
छोड्नु न। डर लाग्यो।
ए लक्ष्मी पूजा है।
अयो चक्र गरौँ न, चक्र।
अफ बाला त तिमीलाई डर लाग्दैन? छ अघि तिनवटा बालिसकेको।
पारिहाल्नु एउटा पनि अब के राख्नु,
त्यो घुम्छ नि फेरि, अलिक पर जानु नि।
छोडिदिनु न फेरि।
छोड्नु छोड्नु न,
पसेर कहाँ हुन्छ त्यो त, एउटा स्टुल पनि चाहिन्छ।
छोड्नु, उठ्नु न। झन् त्यही भनेको। ए त्यो मजाले बोल्दैन रहेछ। वेस्ट अफ मनी हो त्यो चाहिँ।
अहिलेको चुची पड्काउनु एउटा
अह दादालाई स्वाद लाग्यो हेर्नु।
भिडियो राम्रो आउँछ नि त।
मम्मी छोड्नु न, अब त्यता पनि घुम्छ होला।
घुम्ने ठाउँै पाएको छैन अनि कहाँ घुम्छ त नि?
उफ्रिम होइन हौ। ए भगवान्, ओइ ओइ छोड।
अहिले चाहिँ भट्टाए
अलिक चाहिँ सिधामा चाहिन्छ के।
ए ऊ त्यो सिमेन्टमा चाहिँ राख्नुपर्ने रहेछ नि त, बिचरा घुम्नै पाएको छैन।
उफ्रिँदा हुन्छ त त्यहाँनिर।
ल उफ्रो जाऊ, उफ्रो जाऊ।
त्यो ऊ त्यो भएन क्या, घुम्ने ठाउँ साँच्ची नै राम्रो पाएन नि। ह्याप्पी दीपावली। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै।
साथमा रमाइलो मनाउँदै
ए देउसी खेल्न जाने नानी दादा
भोलि बिहान आउला।
हाम्रो आज
बस्नु न नि, देउसी खेल्न नजाने। ह्याप्पी दीपावली।
कस्तो गरौँ नि?
फलामको
त्यसले हामीलाई तर्साइदियो, उही तर्सिन्छ अनि। राख्दा हुन्छ होला हौ नानी, देउसीहरू आउँदाखेरि राति झिरेर बालिदिँदा हुन्छ त।
एउटा चाहिँ गर नि त अहिले।
अँ एउटा मात्रै बाल, एउटा राख। अब त्यो भएर तर्सेर भाग्छ पो तिमी।
फेरि नफाल्नु नि।
यो हुँदैन होला हौ।
ऊ झन्डै बग्थ्यो।
त्यो गर त रन्जिता। यो त्यो होइन हातको।
झिरेर गर।
यो टुप्पो होइन,
यसको नाम चाहिँ
अँ यतापट्टि, यता यता फुलपट्टि राख ल, यता राख्दाखेरि त अलिक डेन्जर हुँदो रहेछ।
कहाँ राखिदिउँ भन्नु त?
ह्याप्पी दीपावली। ओइ ओइ ओइ
यो लुगामा पऱ्यो भने त दुलै पार्छ।
अँ रहेछ।
कतिवटा?
ओइ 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 ओइ
यहाँ भिडियो गर न।
भिडियो गर होइन, त्यसमा ठाउँै छैन। ला गमला समला दुलो गर्ने भयो। ओइ छोड कि काले। अफ
उफ्रिनुपर्छ क्या।
ऐ अब उता चाहिँ पड्किन्छ होला। ऐ
आहा देउसे साथी।
साथीहरू माम खाँदै थियो कि फेरि अर्को टोली आउनुभएको छ। अब को लानु, पुर्नु लाने कि म लगाउँ? अरुण बडाहरू आउनुभएको रहेछ। अघि चाहिँ पूजा गरी नसकिनै अलिक भर्खर भर्खरको दाजुभाइहरू आउनुभएको थियो कि अहिले चाहिँ जेनजी होइन, अलिक ठुलो के पो जेनजीदेखि माथिकोलाई के पो भन्छ बुनु? जेनवाई खै के हो थाहा छैन साथीहरू। अलिक ठुलै हाम्रो बाबाहरूको एजकोहरू आउनुभएको छ क्या, बाबाहरूको साथीहरू।
एकछिन अब तल गएर देखाउँछु हजुरहरूलाई। बाबु आऊ, मलाई पछ्याएको हेर्नु न भाइले।
सारा आहा सङ्गीत नेपाल आहा 753 आहा स्थानीय तह आहा घुम्नमा पर्ने आहा डुल्नमा पर्ने आहा भएको हुँदा
ओ हेर, बिचमा राख्नु त्यो बिचमा सेन्टरमा, सेन्टरमा राख्नु। उता हौ।
बिचमा हुँदैन हौ बाबा, कलर जान्छ।
आहा बासैमा गरुन् आहा इष्टले हेर्दा आहा आशैमा गरुन् आहा दुश्मन सारा आहा छेउमा लागुन् आहा धनका देवी आहा लक्ष्मीले आहा बासैमा गरुन् आहा बासैमा गरुन् आहा माता पिता आहा बर पिपल जस्तै आहा तपीमा रहन् आहा तपीमा रहन् आहा।
लाइभ गरिदिनु भन्नु न। ला हिरोइनहरूको आम्मामा। ओइ केटाहरू चाहिँ किन उता बसेको, यता आऊ। केपी ओली भन्छ त। आम्मो, त्यो केटाहरू भागेर उहाँ पुगिसक्यो।
ए
निकाल्दियो नान मर्छ नि पैसा त त्यहाँबाट आउँछ होला नि। अनि भैली त हो त आज भोलि त कसरी हो?
ए बाख्राको जालो, ए आदिको गालो, ए मेरो भाइ हो।
ओ सानी छिटो ल्याइदेऊ अरे।
रेशम फिरे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम।
मन चाहेन मन।
ब्रस गरी गरी पो आएको त कति त झन्। अनि साथीहरू बिहान 5 बजी आएर सुतेर अहिले 11 बजी उठेर माम खाएर डाँडा छानेर हिँडेको चाहिँ यतिको मजा चाहिँ गर्नुपर्छ है तिहारमा, होइन दादा? अनि अस्ति पहिरोले गएको थियो भने गएको गएको हुँदैन रहेछ त भन्नु त। तपाईँ देउसी खेल्नुभयो होइन? अङ्कल त यहीँ पो आउनुभएछ त। बाबा मगर सङ्घको आउनु हुँदै रहेछ कि साथीहरू, अब एकछिन आउनु भएपछि देखाउँछु ल, अनि मात्रै भिडियो इन्ड गर्नु पऱ्यो। बिहान आएको त्यस्तो भिडियो इन्ड गर्नु उ नै भएन, आउने बित्तिकै ल्यान्डिङ हानिदिएको नि त, त्यही भएर अब चाहिँ एकछिन आउनुहुन्छ होला। अनि यहाँबाट हेर्ने हो, हल्का ताइरहनु भएको छ कि 3जना मात्रै आउनुभएको रहेछ।
साथीहरू, यहाँ चाहिँ बाजेहरू देउसी खेल्न आउनु भएको रहेछ कि कहाँको बाजेहरू?
पिताजीको विश्वास आयु रहौँ यसै घरमा लक्ष्मीले बासै गरून् इष्टमित्र दाजुभाइ कुलकुटुम्ब।
चाहिँ हामी यो मेरो भाइको लागि माला उन्नु लाग्दैछौँ भन्दा नि मेरो प्यारी प्यारी बेहेनाहरूले उनिदिन आँट्दैछ। सयपत्री मखमली।
यत्रो हुन्छ?
नि बाबा, तिम्रो लागि माला पो त बाबु। मेरो भाइ जिस्केको। ए ता ता बुहारी सिकेन। ता ता अबे बुहारी, ए बुहारी छाडा हो माथि तिम्रो सिँह आयो हौ खै कि।
भाइ कसले हेर्छ? साले रातभरि कुदेर कुदेर दिनभरि सुतेर
बिहान आएर सुतेको। भन्नु न, कुट्नु न भाटा, हान्नु न भाटा
भाटा नि सिस्नु ल्याएर दिउँ क्या हो?
दिनु। आफू चाहिँ यहाँ भाइ हेरेर बस्नु परेको छ। ब्रदर जानुभयो, बुन चाहिँ यहाँ सुतिरहेको थियो। ताता अरे ब्रदर, तिम्रो दादाले सुन्नु भएन भाइ। बुनु चाहिँ सुँगुर सुताइ सुतिरहेको छ यहाँ। अब म त भित्र हल्का हल्का भिडियो एडिट गर्दै थिएँ। ताता रकरकै भएछ भाइ त। अनि नानीले चाहिँ यहाँ के भन्छ करेन्ट, ए देउसी खेल्नु गएको थियो कि पैसा भेला पारेर करेन्ट किनेर ल्याएछ। अब हामी करेन्ट खान्छौँ। ए यहाँ पो चढिरहेको छ बाबा, ताता भन्छ नि त। सकेन यो गठीलाई उठाउँछु ल। यहाँ सुतिरहेको छ यो रात बिहानसम्म देउसी खेल। ओइ बुनु नखाने बुनु। ए फोन करेन्ट खानु उठेँ, करेन्ट र अन्डा पकाएको छ यहाँ। आमामा करेन्ट भनेपछि त मभन्दा पहिला आइपुग्यो त हौ। म झुसुङ भइरहेको छ त। लड्यो भाइ, तान न।
लडेको होइन, सुतेको।
कतिको यो करेन्ट?
तिनवटा लिएको रहेछ करेन्ट र अन्डा यहीँ पकाएको।
450को त भनौँ 150।
नानीले देउसी खेलेर आएर त्यही पैसाले लिएर आएको अरे। नुन थप्यौ यहाँ? चर्को चर्को भयो त कि अन्डामा नुन हाल्यौ?
मैले अन्डा फुटाएर त्यत्तिकै हालेको।
पानीमै
मजाले घोल्नु न, धेरै उतो भएर मसला।
कुनै ठाउँ मसला यति भइरहेछ। हुन्न हुन्न हुन्न। ल साथीहरू, खाइसकेर भेट्छु ल। साथीहरू, राति एक झिपिक सुतेको थियौँ कि मौसम दाइहरूको टोली आउनु भएको रहेछ नि त जितपुरेको, त्यही भएर यहाँ म दान दिन लाग्दैछु। हल्का भिडियो बनाइदेऊ ल। जितपुरे हो कि पाँचथरे टोली हौ?
किन लाज मार्छु क्या हो
होइन।
अलिक इनर्जी पुगेन केटाको।
इनर्जी पुगेन अरे।
बारीको बिउमा बाबी
हाई गाइज, मैले चाहिँ हिजो भिडियो इन्ड गरेको थिइनँ नि त, त्यो मगर सङ्घकोहरू पनि आउनु आँट्नु भएको थियो, त्यही भएर मगर सङ्घको त्यो एकैचोटि तिहारको डान्स देखाउँछु भनेर, तर उहाँहरू आउनु भएन किनभने यहाँ चोकमा धेरै मान्छे हुनुहुन्न थियो नि त दिउँसो, अनि त्यही भएर उता चियाबारी चोकतिर जानुभएको छ क्या। अनि 2 दिनको भिडियो भइसक्यो, त्यही भएर चाहिँ अहिले चाहिँ म भिडियो एन्ड गर्न आँट्दैछु। मैले चाहिँ हामी पनि देउसीहरू खेल्नु गएको थियौँ, मैले त भन्नै बिर्सेछु सुरुमा होइन, हामी देउसी खेल्नु जान आँटेको छौँ भनेर त्यत्तिकै मैले क्लिप हालिदिएको छु। ल साथीहरू, अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब म भाइटिकाको भ्लग चाहिँ फाल्टै बनाउँछु भनेर हिजो चाहिँ हामी देउसीहरू नै खेल्नु गएनौँ, मौसम दाइहरू आउनुभएको थियो राति होइन, त्यो सबै हेरिसक्नु होला हजुरहरूले। ल साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye, love you guys.